भुमि सुधार तथा मालपोत कार्यालयमा महेन्द्र बहुमुखी क्याम्पस धरानको स्वस्ति चोकमा रहेको जग्गाको मोही नामसारी गरी पाऊँ भन्ने एउटा मुद्दा र चाहिँ मैयानी खारेजी गरी पाऊँ भन्ने महेन्द्र क्याम्पसकोले हालेको निवेदन उप विगत 2 वर्षदेखि मुद्दा चलिरहेको छ। त्यसमा भुमि सुधार तथा मालपोत कार्यालयले धरान उपमहानगरपालिकालाई सरजमिन गरी पठाउनु जोतभोग कसको छ भनेर लेखिएको पत्र अनुसार 2076 पुस 16 गतेका दिन धरान उपमहानगरपालिकाले सरजमिन गर्यो र 17 गते धरान उपमहानगरपालिकाले त्यो सरजमिन मुचुल्कालाई कभरिङ लेटरसहित भुमि सुधार तथा मालपोत कार्यालयमा चलानी नम्बर 3633 को चलानी नम्बरबाट पठाएको देखिन्छ। तर त्यो पत्र भुमि सुधार तथा मालपोत कार्यालयमा रहेको हाम्रो मुद्दाको मिसिलमा सामेल भएको देखिएन र हामीले त्यसको बारेमा सोधखोज गर्दाखेरि हाम्रो मिसिल हेर्दाखेरि चाहिँ नदेखिएपछि क्याम्पसले धरान उपमहानगरपालिकामा त्यो विषयमा छानबिन होस् र त्यसको चाहिँ प्रमाणित प्रतिलिपि मुद्दाको मिसिलमा सामेल होस् गराउने व्यवस्था गरी पाऊँ भनेर क्याम्पसले निवेदन गर्यो। नगरपालिकाले प्रमाणित प्रतिलिपि उपलब्ध गराएर अहिले मुद्दाको मिसिलमा सामेल गरिएको छ र त्यो पत्र किन चाहिँ सम्बन्धित ठाउँमा पुगेन भन्ने कुरा चाहिँ नगरपालिकाले अहिले छानबिनकै क्रममा रहेकाले के भएको हो भन्ने कुरा अहिले हामीलाई जानकारी आइसकेको छैन। छानबिन समाप्त भएपछि नगरपालिकाबाट गयो गएन भन्ने कुरा मात्रै नगरपालिकाले जान्ने भएकोले नगरपालिकाले त्यसको जानकारी गराउँछ भन्ने हामीलाई लागेको छ। र नगरपालिकाबाट हुलाक दाखिला गरेको कुरियरमा चाहिँ दिएको चाहिँ रिसिप्ट प्राप्त भएपछि त्यसको बारेमा जानकारी भएपछि त्यो कागज कहाँबाट चाहिँ मिसप्लेस भयो, किन पुगेन भन्ने विषयमा चाहिँ महेन्द्र क्याम्पस लगायतका धरानकै समाजले पनि त्यसलाई खोजी गर्नुपर्ने र त्यस्ता काममा संलग्न कुनै व्यक्ति, समूह, संस्था कुनै छ भनेदेखि तिनीहरूका उप चाहिँ निगरानी गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु। अहिले यो नगरपालिकामा त्यस विषयमा चाहिँ अनुसन्धानकै क्रममा रहेको छ। अहिले अब के भएको हो, कहाँबाट हराएको भन्ने कुरा नगरपालिकाबाट रिसिभ हेरेपछि त्यो रिसिभमा चाहिँ मालपोत कार्यालयमा बुझाएको रिसिभ रहेछ भनेदेखि छानबिन र अनुसन्धानको चाहिँ केन्द्र मालपोत कार्यालय हुने खबर छ। मुद्दाका कारणले हामीलाई भोगचलनमा अहिले पनि छैन र भोलि पनि हुँदैन। यो मुद्दामा चाहिँ कसैले कुनै गिरोहले ठुलै चलखेल गरेर यस आफ्नो पक्षमा चाहिँ ल्याउन प्रयास गर्छ भने पनि त्यो जग्गामा भोगचलन गर्न आउन सक्दैन, त्यो हाम्रै स्वामित्वमा रहन्छ र यो चाहिँ यसमा मुद्दाको कारणले भोगचलनमा अहिले पनि छैन र भोलि पनि हुँदैन।
त्यो जग्गामा अब क्याम्पसको भावी योजना चाहिँ के के छन् सर?
त्यहाँ हामी चाहिँ होस्टेल बनाउँछौँ, लेडिज होस्टेल बनाउँछौँ, जेन्ट्स होस्टेल बनाउँछौँ, प्राध्यापक आवास बनाउँछौँ र चाहिँ हाम्रा चाहिँ शैक्षिक कार्यक्रमहरू चाहिँ बढ्दै जाँदाखेरि हामीले कुनै एउटा चाहिँ कार्यक्रमको चाहिँ पठन पाठन हुने सम्पूर्ण कार्यको चाहिँ त्यहाँ शैक्षिक प्रशासनिक भवन बनाउने हाम्रो योजना हो। हामीसँग चाहिँ योजना बजेटको अभावले मात्रै हो। हामीसँग चाहिँ बजेट हुँदाखेरि त्यो ठाउँमा हामीलाई संरचना निर्माण गर्न कुनै कुराको चाहिँ समस्या हुँदैन। जुन बेलादेखि महेन्द्र क्याम्पसको नाममा त्यो जग्गा आयो त्यो बेलादेखि नै हाम्रो भोगचलन हो र हाम्रै स्वामित्वमा छ, हाम्रै रेखदेखमा छ, हाम्रै निगरानीमा छ। त्यसमा कसैको भोगचलन छैन र छिमेकीहरूले त चाहिँ 34 सालमा क्याम्पसले लिनुभन्दा अगाडिदेखि नै सम्बन्धित जग्गा धनीकै भोगचलन हो। कुनै बेला चाहिँ त्यो अब 24 साल 28 सालमा नापीका बेला चाहिँ केही भयो होला, त्यस्तो भयो होला, तर भोगचलन गरेको देखिएको छैन भनेर सर्जमिन मुचुल्कामा भन्नुभयो हो। हामी पनि अब पुरानो मान्छे, त्यहाँको जानकार मान्छे होइन, तर हामीले देखिएको र चाहिँ यो मुद्दा चलिसके पछाडि स्थानीय पुराना चाहिँ अनुभवी स्थानीय मान्छेहरूले का कुराले उहाँहरूले हामीसँग व्यक्तिगत रूपमा भन्दा अनि त्यहाँदेखि सरजमिन गर्ने क्रममा उपस्थित भएर चाहिँ उहाँहरूले कुरा राख्ने क्रममा भनिएका कुराहरूबाट र सरजमिन मुचुल्कामा हामीले लेखेको हेरेबाट के देखिन्छ भन्दाखेरि त्यो जग्गा चाहिँ सुरुदेखि नै क्याम्पसकै भोगचलनमा हो र यसबाट चाहिँ हामीलाई प्रयोग गर्नलाई त्यसबाट कुनै बाधा छैन। अहिले पनि हामीले मुद्दा चलिकै दौरानमा पनि हामीले कम्पाउन्ड वाल लगायौँ। हामी त्यसलाई चाहिँ हाम्रो आवश्यकता अनुसार हामी त्यसलाई चाहिँ कुनै पनि संरचना निर्माण गर्न प्रयोग गर्नबाट चाहिँ हामीलाई कसैले रोक्न सक्दैन, हामीले कसैले छेक्न सक्दैन। यो हाम्रो हो, त्यसमा कुनै शङ्का छैन। तर कानुनी रूपमा चाहिँ मुद्दा भएपछि अलिकति त्यसले चाहिँ टेन्सन गराउने विषय हो। त्यसमा चाहिँ भोग चलनमै चाहिँ समस्या सिर्जना गरेको छैन। कसैले पनि यो चाहिँ अब मुद्दा परेको जग्गा हो, यसमा चाहिँ क्याम्पसले चाहिँ अब चाहिँ यहाँ भोगचलन गर्न पाउँदैन भनेर कोही पक्ष हाम्रा सामु आएको छैन। त्यसले गर्दाखेरि भोगचलनको समस्या देखिएको छैन।
स्क्यान गरेर हालिदिनु भन्ने नै
यो फर्निचरहरू बनाउँछ।
भूमि सुधार तथा मालपोत कार्यालय यिनीहरूले यो 75 साल 12 महिना 22 गते चाहिँ मालपोत कार्यालयबाट यो महेन्द्र कलेजको जग्गा चाहिँ किता नम्बर साबिक 9 क घोपा 9 क किता नम्बर 266 को जग्गा 17 कट्ठा 18 दोत जग्गा चाहिँ कसले भोगचलन गरेको छ, कसले जोतभोग गरेको छ, सिफारिस सर्जमिन गरेर पठाइदेऊ भनेर चिठी पठायो। र सो सम्बन्धमा एकताली मोही लगत कट्टाको बारेमा वार्डले पहिले नै सर्जमिन गरिसकेको हुनाले हामीले नगरपालिकाबाट नै हाम्रो न्यायिक समितिमा कार्यरत नायब सुब्बा मदन खनाललाई सर्जमिन गरेर पेश गर्नु भनेर हामीले 76 साल 1 महिना 31 गते चिठी लेख्यौँ। यो 12/22 को थियो, एक हप्तापछि हामीले चिठी लेख्यौँ। अनि उसले सर्जमिन गर्न जाँदा त्यहाँ अब सर्जमिन गर्ने कि नगर्ने भन्ने विषयमा केही ढिलो भयो। ढिलो भएर त्यो विषयमा टुङ्गो लागेर आएन। नआइसकेपछि पछि बल्ल बल्ल छलफलबाट टुङ्गो लागेर 76 साल 9 महिना 16 गते सर्जमिन गरेर उनले यहाँ चाहिँ नगरपालिका समक्ष बुझायो र 17 गते नै हामीले नगरपालिकाबाट 76 साल 9 महिना 17 गते चलानी नम्बर 3633बाट भूमि सुधार तथा मालपोत कार्यालय यिनीहरूका नाममा सर्जमिन मुजुलका सकलै पठाइएको भन्ने चिठी लेखेर हामीले पठायौँ। त्यसमा के भनेका छौँ भने यसरी फलानु मितिको चिठीबाट चाहिँ यो माग भएकोमा ढिलो सर्जमिन भएर आएको हुनाले यो सर्जमिन सकलै मुजुलका यसै साथ संलग्न राखी पठाइएको छ भनेर हामीले पठायौँ। त्यो हामीले पठाउँदाखेरि डेलिभरी गरेर हामी पठाउँछौँ। र अहिले पछि आएर फेरि महेन्द्र बहुमुखी क्याम्पसबाट 77/9/2 गते चाहिँ के आयो एउटा पत्र भने यो चाहिँ हामीले यहाँबाट पठाएको सर्जमिन मुजुलका चाहिँ त्यहाँ फाइलमा एट्याच भएको पाइएन, संलग्न भएको पाइएन। तसर्थ उक्त सर्जमिन चाहिँ फाइलमा संलग्न गर्ने व्यवस्था पनि गरिपाउँ र त्यो सर्जमिन चाहिँ त्यहाँ पुगेन कि अथवा के भयो, कसले बदमासी गर्यो, त्यसको पनि छानबिन गरिपाउँ भन्ने एउटा निवेदन आयो। निवेदन आएपछि फेरि हामीले 3 गते नै, 2 गते 9/2 त्यो निवेदन आएको थियो, 9/3 गते नै हामीले पहिलेको हामीसँग चाहिँ फाइल थियो, हामीसँग हामीले ओसी कपी बनाएर राखेका थियौँ, फोटोकपी राखेर पहिलेको चिठीहरू र त्यो पहिलेको सर्जमिनको फोटोकपी समेतलाई प्रमाणीकरण गरेर फेरि हामीले स्थलगत सर्जमिन मुजुलका फाइलमा समावेश गरिदिनु हुन भनेर मालपोत कार्यालयलाई हामीले चिठी काटिसकेका छौँ। र त्यो चिठी चाहिँ अब चाहिँ कलेजकै कार्यालय सहयोगीले पुर्याएर आउनु भनेर उसलाई हामीले दिएका छौँ र भरपाई गराएर पछाडि लिएर आऊ भनेका छौँ। अस्ति अब 3 गते पठाएको, हिजो छुट्टी भयो शनिबार, आज त्यो उसले पछाडि सही गरेर ल्याएको भरपाई पनि हामी मागेर लिएर आउँछौँ। यसरी भएको चाहिँ यो हो। र यो विषयमा अब एकताली यो किन पुगेन, फाइल संलग्न पुगेर भएन कि अथवा कसैले बदमासी गर्यो भन्ने विषय चाहिँ खोजी गर्न जरुरी छ। हामीले यो यहाँबाट पठाउँदाखेरि हामी कुरियर मार्फत पठाउँछौँ, कुरियरबाट पनि उसले कसलाई बुझाएर आएछ भन्ने कुरा यहाँ हामी खोजी गर्दैछौँ।
त्यो महेन्द्र क्याम्पसले चाहिँ छानबिन गरी पाऊ पनि भनेको रहेछ होइन सर?
हजुर, उसको निवेदनमा छानबिन गरी पाऊँ पनि भनेको छ।
छानबिन भइरहेछ कि छैन?
त्यसैले गर्दा हामी अब त्यो विशेष गरेर कुरियरले मालपोतमा कसलाई बुझायो भनेर उसको भरपाईमा देखिन्छ। त्यो भरपाई चाहिँ हाम्रो उसले के अरे कुरियर गरेर लगेकाहरूको भुक्तानी दिँदा हामी भरपाई एट्याच गर्छौँ। हाम्रो त्यो लेखाको फाइलमा छ र हामीले त्यहाँ लेखामा खोजिदिनलाई भनेका छौँ। लेखाले त्यहाँ हेरेर कसले बुझेको रहेछ भन्छ। यदि मालपोतमा उसले बुझाएको देखिएन भने अब बाटामा बदमासी भयो भन्ने कुरा आउन सक्छ। यदि मालपोतमा बुझेकै रहेछ र अनि फाइल संलग्न भएन भने त्यहीँ बदमासी भयो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
र यो वास्तवमा हाम्रो कमजोरी हो कि मालपोत कार्यालयको कमजोरी हो भन्ने कुरा चाहिँ हामी पत्ता लगाउन खोजिरहेका छौँ।
हुन्छ, हस्, thank you sir.
धन्यवाद।